Disclaimer, this podcast is for educational and entertainment purposes only. It is not financial, fitness, or medical advice. Please consult licensed professionals before making investment, health, or training decisions.
Welcome to our podcast Property and Performance by JB. म तपाईँको होस्ट झलक, एसपायरिङ बायर्स एजेन्ट।
अनि म भिक्टर गुरुङ, एउटा पर्सनल ट्रेनर।
आजको टपिक्स लाइफ चेन्जिङ सब्जेक्टमा कुरा गर्दैछौँ हामी।
हजुर हजुर।
Strong body, smart money, same discipline. अब कतिलाई लाग्न सक्ला होइन, अब यो फिटनेस र यो फाइनेन्स भने दुई फरक संसार जस्तो। तर जति हाम्रो उमेर ढल्किँदै गयो नि, त्यति अब हामीले बुझ्दै जान्छौँ कि अब जुन बानीले हाम्रो शरीर बनाउँछ, त्यही बानीले चाहिँ हाम्रो सम्पत्ति पनि जोड्ने काम गर्छ। अब त्यो कुरा के हो भन्दाखेरि चाहिँ यो धैर्यता, कन्सिस्टेन्सी, लङ टर्म, अब long term goal, delay gratification र मन नलाग्दा नलाग्दा पनि गर्ने राम्रो बानीहरूले चाहिँ हाम्रो लाइफलाई चाहिँ धेरै चेन्ज गर्छ।
यो कुरामा हामी एक्सपर्ट चाहिँ छैनौँ। हामीले आफ्नो लाइफमा धेरै गल्तीहरू गरेछौँ मनी एन्ड हेल्थ वाइज। त्यो कुरा आज हामी तपाईँहरूसित सेयर गर्न गइरहेका छौँ।
र भिक्टर सर, तपाईँलाई अब सुरुमा क्वेसन सोधिहालौँ होइन, अस्ट्रेलिया आउँदाखेरि तपाईँ र तपाईँको शरीरको सम्बन्ध के कस्तो थियो? तपाईँ ट्रेनिङ गर्दै हुनुहुन्थ्यो कि नेग्लेक्ट गर्नुहुन्थ्यो कि के कस्तो थियो?
ओ my God, नसोध्नुहोस्। अनेस्टली भन्नुपर्दा म भर्खर भर्खर केटो, भर्खर भर्खर घरबाट निस्केको, एकदम फ्री, स्मोकिङ गर्ने, ड्रिङ्क गर्ने, पार्टी गर्ने, विकेन्डमा नाइट आउट गर्ने, त्यस्तो थियो मेरो लाइफ। गुरुङ भएपछि त तपाईँको कस्तो हुँदो रहेछ त भन्दा जातले दिएको भनेर नि एकदम प्राउड तरिकाले होइन, एउटा आफ्नो लेगेसी क्यारी गरे जस्तो हुन्थ्यो। तपाईँको न स्लिपको बारेमा ख्याल हुन्थ्यो, न रिकभरीको बारेमा ख्याल हुन्थ्यो। डिसिप्लिन भन्ने कुरा लाइफमा त्यतिखेर थिएन।
हजुर, एक्ज्याक्टली। यो डिसिप्लिन भन्ने चिज अब जिमबाट सुरु हुने कुरा होइन। यो डिसिप्लिन भन्ने चिज चाहिँ यो चेन्जेस इन स्मल हेबिट्सबाट। जस्तै अब तपाईँको यो खराब मनी स्पेन्डिङ हेबिट हुन्छ नि, जसले चाहिँ अब तपाईँको ब्याङ्क ब्यालेन्सलाई धेरै असर पार्छ।
हजुर हजुर हो।
त्यही जस्तो अब नराम्रो लाइफस्टाइलको हेबिटले चाहिँ तपाईँलाई चाहिँ यो तपाईँको आफ्नो शरीरलाई चाहिँ धेरै असर पार्छ।
हजुर हो।
अब शरीरलाई असर पार्नेको कुरामा चाहिँ अब जस्तै तपाईँले चाहिँ आफ्नो शरीरलाई चाहिँ के के अब असर गर्नुभयो त? अब ल कसरी चाहिँ अब तपाईँले ह्याम्पर गरे जस्तो लाग्छ त तपाईँलाई सुरुको त्यो अब फिटनेस इन्डस्ट्रीमा?
ओ my God, त्यो बेलामा गल्ती भनेको धेरै गरियो झलक सर है। के त्यो बेलामा कोही भन्नेवाला मान्छे थिएन। हेर्नुहोस्, हामी फर्स्ट जेनेरेसन नेपालीहरू आएको त फ्री भएको थियौँ। त्यो बेलामा एक्सर्साइज पनि एकदम जोड पुरा पोल्ने गरेर गर्ने, दुख्ने गरेर गर्ने, त्यसपछि खाना पनि बल्क गर्ने भनेर खाने खाइने, त्यसपछि चिट मिल भन्ने त्यस्तो खालको थियो। तर त्यो बेला मलाई लाग्छ मैले ठुलो गल्ती के गरेँ त भन्दाखेरि एउटा ट्रेनर भइदिएको भए बाटो देखाउने होइन, त्यसले चाहिँ नि मलाई चाहिँ माइन्डसेट राम्रो बनाइदिन्थ्यो, एउटा स्ट्रक्चर बनाइदिन्थ्यो, एउटा प्लान बनाइदिन्थ्यो, एउटा मिलको यस्तो खानुपर्छ भन्ने स्ट्रक्चरको कुरा आउँछ। त्यो स्ट्रक्चर चाहिँ नि त्यो बेलामा मसित थिएन। त्यो गल्ती भयो चाहिँ जस्तो लाग्छ मलाई अहिले चाहिँ फर्केर हेर्दा हेर्दा।
फर्केर हेर्दा। हजुर, अब स्ट्रक्चर एकदमै इम्पोर्टेन्ट चिज हो होइन। जसरी अब यो तपाईँको यो फिटनेस इन्डस्ट्रीमा अब एउटा स्ट्रक्चर, एउटा ट्रेनर भयो छ भने चाहिँ अब उसले मिल प्लानदेखि लिएर डेली एक्सर्साइजदेखि लिएर सबै स्ट्रक्चरमा गरिदिन्छ।
हजुर हजुर हो।
त्यही जस्तो अब तपाईँको यो फाइनेन्समा पनि अब तपाईँले राम्रो अब एकाउन्टेन्ट, राम्रो मोर्गेज ब्रोकर पास भने तपाईँको चाहिँ स्ट्रक्चरमा गरेर तपाईँले चाहिँ अब रियल वेल्थ बनाउन चाहिँ तपाईँलाई चाहिँ धेरै मद्दत गर्छ।
हजुर हो।
र अनि अर्को कुरा, तपाईँले जब अब आफ्नो शरीरको कुरा सुन्ने सुरु गरे नि, तब चाहिँ अब तपाईँको लाइफमा चाहिँ के के चेन्जेस आयो त?
मैले स्मोकिङ गर्न छोडेँ झलक सर। स्मोकिङ छोड्ने बित्तिकै खानाको टेस्ट फर्केर आयो। पहिला पहिला त न धेरै खाइन्थ्यो होइन, तपाईँको टेस्ट नआएको, खानाको टेस्ट आएछ भनेर खाइन्थ्यो। सास जुन चाहिँ मेरो पहिला धेरै कुराहरू थियो, नाक ब्लक गर्ने, यो रुगा खोकी लाग्ने, त्यो खालको प्रब्लमहरू थियो, त्यो प्रब्लमहरू पनि गयो। अनि के भयो त भन्दाखेरि जब मैले आफ्नो शरीरमा राम्रो प्रकारको डिसिप्लिन फलो गर्न थालेँ नि झलक सर, त्यसपछि के भयो त भन्दाखेरि नयाँ नयाँ स्किल्सहरू इन्ट्रोड्युस गर्न मन लाग्यो कि जस्तो मैले जर्नलिङ गर्न स्टार्ट गरेँ, म त्यस प्रकारले त्यसमा त मेडिटेसन गर्न स्टार्ट गरेँ। झन् के भयो त भन्दाखेरि मेरोमा प्रोडक्टिभिटी बढ्यो, मेरो एनर्जी लेभल बढ्यो, फोकस बढ्यो। खास भनेको झलक सर के रहेछ त भन्दाखेरि अल्टरनेटिभ्सहरू धेरै भयो भने, अल्टरनेटिभ्सहरू धेरै भयो भने के हुन्छ त भन्दाखेरि डिसिप्लिन र फोकस नहुँदो रहेछ क्या।
हजुर हजुर
होल कुरा के छ त भन्दाखेरि हाम्रो डिसिप्लिन भनेको एलिमिनेसन अफ अल अल्टरनेटिभ्स। तपाईँको जे जे तपाईँको अल्टरनेटिभले तपाईँको पर्पजलाई जुन त तपाईँको लाइफमा एउटा पर्पस हुन्छ कि हामी अब सबैको तपाईँको लाइफमा पर्पस छ, तर हामी के गर्छ त धेरै डिस्ट्र्याक्टेड भइजान्छ। तर त्यो अल्टरनेटिभ्सहरूलाई हटाउँदै जाँदाखेरि के भयो त भन्दाखेरि मेरो फोकसहरू राम्रो भयो। त्यसमा डिसिप्लिन एकदम हो, डिसिप्लिन एकदम ठुलो, एलिमिनेसन अफ अल्टरनेटिभ गरिदिनुले धेरै अल्टरनेटिभको कुरा आयो झलक।
भिजन क्लियर भयो। हजुर हजुर, एक्ज्याक्टली। अब अल्टरनेटिभ जस्तै अब यो जति पनि अब धनी मान्छेहरू छ, वेल्थी मान्छेहरू छ, उनीहरूले के गर्छ भन्दाखेरि अल्टरनेटिभ हटाउँछ, डिस्ट्र्याक्सन हटाउँछ।
हजुर हजुर, हो।
गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ फोकस भएर चाहिँ अब आफ्नो लङ टर्म गोलतिर उस हुन्छ, फोकस भएर जान्छ उनीहरू।
हजुर हजुर, हो हो हो।
अब मान्छेहरूलाई चाहिँ के हुन्छ भन्दाखेरि मोटिभेसनले भन्दा पनि डिसिप्लिनले चाहिँ लिड गर्छ कि।
एक्ज्याक्टली झलक सर।
हजुर, जस्तै अब मेरो सन्दर्भमा पनि अब जब मैले यो मनी चाहिँ अब एउटा किन्ने साधन हो, अब सामानहरू किन्ने साधन भन्दा पनि यसले चाहिँ अब मेरो सम्पत्ति बनाउने अब एउटा माध्यम हो भनेर जब थाहा पाएँ नि, त्यो पछि चाहिँ यसले चाहिँ मेरो लाइफमा धेरै चेन्जेसहरू ल्यायो।
हजुर हजुर, हजुर। अनि झलक सर, हजुरको सुरुवाती दिनदेखि कस्तो थियो तपाईँको रिलेसनसिप मनीसँग? तपाईँ धेरै स्पेन्ड गर्ने खालको हुनुहुन्थ्यो कि इन्भेस्ट गर्ने खालको हुनुहुन्थ्यो कि सेभ गर्ने खालको हुनुहुन्थ्यो कि कस्तो थियो तपाईँको?
जब म अस्ट्रेलिया आएँ, तब म अब स्टुडेन्ट भिसामा आएको।
हजुर हजुर।
खोल्नीमा अलिअलि पैसा र मनमा ठुलो सपना बोकेर आएको थिएँ है।
हजुर हजुर।
अब त्यतिखेरको इन्कम भनेको तपाईँको यो युनिको फी तिर्ने, रेन्ट तिर्ने, अब यो ग्रोसरी बिल, अनि यो ट्रेन टिकट, त्यतिमै सकिन्थ्यो।
ओ my God, हजुर है।
त्यतिखेर त अब तपाईँको यो सेभिङ र इन्भेस्टिङ भन्ने त धेरै टाढाको कुरा।
हो, त्यही त।
अब माइन्डसेट पनि त्यस्तै थियो।
हजुर हजुर।
अब कमाउने, बिल तिर्ने अनि रमाउने।
हो।
अब प्रायः त्यतिखेर सबैको त्यही नै थियो होला।
हजुर हो, 100% हो।
किनकि कसैले पनि अब यो इन्भेस्टिङ भनेर या इन्भेस्टमेन्ट, यो स्टक मार्केट त्यस्तो कोही पनि इन्ट्रेस्ट देखिन्थेन।
तपाईँ त म विचार गर्दा तपाईँ अलि अगाडि हुनुहुन्थ्यो कि सेभिङहरू यस्तोहरूमा तपाईँ अलि हाम्रो साथी ग्रुपहरूमा त अलि अगाडि हुनुहुन्थ्यो कि तपाईँ जस्तो लाग्छ है।
सेभिङ अलिअलि गरिन्थ्यो, तर कस्तो थियो भन्दाखेरि चाहिँ माइन्डसेट चाहिँ कस्तो थियो, यो इन्भेस्टमेन्ट गर्नुपर्छ भन्ने चाहिँ त्यो थिएन।
हजुर हजुर, हो।
जब मैले यो रोबर्ट कियोसाकीको किताब पढेँ नि, होइन, Rich Dad Poor Cash Flow Quadrant भन्ने किताब पढेको थिएँ मैले, होइन?
हो, Rich and Rich Dad Poor Dad, हजुर, ए, हजुर।
त्यतिखेर के हो, त्यसमा के लेखेको छ भन्दा रियल वेल्थ बनाउन चाहिँ एउटा सिस्टम चाहिन्छ।
हजुर हजुर, हो।
र मान्छे अब जब यो रियल वेल्थ बनाउनु
रियल वेल्थको बारेमा यसो भनिदिनुहोस् न झलक सर हाम्रो दर्शकहरूलाई, रियल
हजुर हजुर, यो रियल वेल्थ भनेको कस्तो भन्दाखेरि चाहिँ अब जस्तै तपाईँ सुतिरहेछ तब पनि अब तपाईँको पैसा चाहिँ बनिरहेछ at the back of the अब उसमा चाहिँ नेपथ्यमा चाहिँ तपाईँको पैसा बनिरहेछ।
The money never sleeps भन्ने जस्तो।
Money never sleeps, money never sleeps भन्नुभन्दा पनि अब जस्तै अब यो हाम्रो यो बिल गेट्स, वारेन बफेट उनीहरूको छ नि, अब जस्तै उनीहरू काम त गर्दैन, होइन, तर पैसा त बनिरहेछ।
हजुर,
जस्तै अब हामीले के गर्छ भन्दाखेरि हामी चाहिँ यो एक्टिभ इन्कमतिर मात्रै फोकस गर्छ।
अब our exchange गर्ने।
हजुर, our exchange गर्ने, हजुर। अब एक्टिभ इन्कम भनेको अब त्यही तपाईँले भन्नुहोस्, our exchange गर्ने, काम गर्यो त पैसा आयो, काम गरेन त पैसा आएन, बिल केले तिर्ने, तर अब कस्तो भयो भन्दाखेरि प्यासिभ इन्कमतिर फोकस गर्नु पऱ्यो क्या।
बिल तिर्ने, हो, हो, हो। हजुर, हजुर, हो,
अब जब हामीले काम नगरे पनि यतातिर पैसा जेनेरेट भइरहेको, तपाईँ बिजनेसको खोल्नुहोस् अथवा इन्भेस्टमेन्ट गर्नुहोस् अब रियल इस्टेटमा, अब स्टकमा, होइन, हजुर, तपाईँ अब काम नगरे पनि अब इक्जाम्पलको लागि अब इन्भेस्टमेन्ट गऱ्यो प्रपर्टीमा, तपाईँ कामै नगरे पनि त्यसको बिस्तारै इक्विटी ग्रोथ हुँदै गर्छ, अब क्यापिटल ग्रोथ हुँदै गर्छ।
पोर्टफोलियो बनाउनु पऱ्यो। हजुर हजुर। हजुर हजुर। हजुर हजुर।
अब त्यसलाई नै अब रियल वेल्थ भनिन्छ।
हजुर, इन्ट्रेस्टिङ, इन्ट्रेस्टिङ। हजुर सर। अनि झलक सर, अब तपाईँ 2008 2010को बेलामा कति प्रपर्टीहरू तपाईँलाई किन्ने मन लागेको थियो त्यो बेलामा, जिएफसीको बेलामा, त्यो बेलामा त्यो प्रपर्टी किनेको भए तपाईँको अहिले त्यो प्रपर्टीको भ्यालु कस्तो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
हजुर सर, अब यो कस्तो भन्दा यो 2008-10तिर अब जिएफसी थियो, क्राइसिस, होइन?
हो, हजुर, हो, हो।
अब तपाईँलाई पनि याद होला, अब यो कति हजार डलर।
हजुर, सबै एकाउन्ट बिहान उठेर $1000 इन एकाउन्ट, होइन?
हजुर हजुर।
भेरी जेनरस।
अब त्यो थियो। अब त्यतिखेर चाहिँ मान्छेहरू के थियो भन्दाखेरि चाहिँ अब सबैजना यो प्रपर्टी इन्भेस्ट गर्ने अथवा स्टकमा इन्भेस्ट गर्न चाहिँ सबै डराइरहेको थियो।
हो, एकदम हो।
अब न्युज पनि अब त्यही ग्लुम एन्ड डुमवाला थियो।
हो, अनि त्यो बेलामा तपाईँ पनि स्टुडेन्ट हुनुहुन्थ्यो जस्तो लाग्छ, झलक सर?
हजुर, हजुर, म नि
हो, मनी त्यो बेला सोच त्यो
अब त्यतिखेर इन्भेस्टमेन्टको अब त्यो बुझै थिएन
हामीलाई थाहै थिएन त्यो बेलामा है, अहिलेको नलेजै थिएन भनौँ।
नलेजै थिएन।
हो हो।
अब किनकि साथीहरूले अब स्टुडेन्टहरू वर्किङ भिसामा बस्दाखेरि पनि उनीहरूले प्रपर्टी चाहिँ जोड्यो है, मेरो साथीहरूले चाहिँ।
हो, त्यो त है,
अब उनीहरूलाई नलेज थियो, प्रपर्टी जोड्यो।
हजुर हजुर, हो।
तर let's come back to the topics, होइन? 2008 2010मा चाहिँ अब सबैजना अब मार्केट क्र्यास हुन्छ, होइन? अब सबैजना डराएर बसिरहेको थियो। जो मान्छे डराएर त्यतिखेर अब इन्भेस्ट गरेन, त्यो मान्छे पनि still they are on the fence कि अब इन्भेस्ट अझै पनि गरेको छैन होला कि
Oh my God, है, त्यही त हो।
अब जो मान्छेले चाहिँ अब नडराइकन त्यतिखेर इन्भेस्ट गर्यो, उनीहरूले चाहिँ आफ्नो त्यो घरको प्राइस अब डबल, ट्रिपल, क्वाड्रिपल बनाइसक्यो।
हजुर, हो।
अनि हाम्रो यो वारेन बफेटले भन्छ नि, अब "Be greedy when everyone is fearful, be fearful when everyone is greedy," होइन?
त्यही त।
अब जब सबैजना डराइराखेको छ, त्यतिखेर चाहिँ इन्भेस्ट गर।
हजुर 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 हो।
अब जब अब सबैले इन्भेस्ट गर्छ, त्यतिखेर चाहिँ त्यो फालेर चाहिँ अर्को ठाउँमा इन्भेस्ट गर।
कति राम्रो कुरा है, हजुर।
हजुर। त्यही भएर चाहिँ अब
हो, त्यही त, त्यही त। अनि झलक सर, तपाईँको यो दिनहरूमा तपाईँको पैसाप्रतिको माइन्डसेट, सुरुको दिनबाट अहिलेको दिनमा आएर तपाईँको पैसाप्रति तपाईँको माइन्डसेट केही चेन्ज भएछ वा कस्तो चेन्जेसहरू आएको छ तपाईँको माइन्डसेटमा?
जब मेरो माइन्डसेट चेन्ज गरेँ, तब यो पैसालाई हेर्ने तरिका नै फरक भयो। अब पहिला चाहिँ यो पैसा भन्ने चिज चाहिँ अब यो खर्च गर्ने, अब यो राम्रो राम्रो सामानहरू किन्ने, बिल तिर्ने एउटा माध्यम।
Shiny objects.
हजुर, एउटा माध्यम मात्रै सोच्थेँ भने अहिले चाहिँ मैले चाहिँ पैसालाई चाहिँ एउटा डिप्लोय गर्ने टुलको हिसाबमा हेर्दैछु।
हजुर हजुर हो।
अब यसले के गर्यो भन्दाखेरि चाहिँ अब मेरो पर्पोजहरू चेन्ज भयो कि। अब पहिला अब यो म यस्तो किन्छु, उस्तो किन्छु भन्दा पनि अब म चाहिँ अब आफ्नो फाइनेन्सियल फ्रिडमतिर चाहिँ हेर्ने सुरु गरेँ। अब जब मेरो माइन्डसेट चेन्ज भयो नि, म अझै डिसिप्लिनमा आएँ कि।
हजुर हजुर हो, हजुर हजुर हो।
अनि जब डिसिप्लिनमा आएँ, मैले चाहिँ सर्ट टर्म प्लेजरलाई भन्दा लङ टर्म फ्रिडमतिर ध्यान दिने सुरु गरेँ। त्यो पछि मैले आफूमा इन्भेस्ट गरेँ, आफ्नो नलेजमा इन्भेस्ट गरेँ, आफ्नो बिजनेसमा इन्भेस्ट गरेँ।
हजुर
मेन भनेको आफूमाथि इन्भेस्ट गरेको धन चाहिँ कहिले पनि खाएर खेर जाँदैन कि।
हो, हजुर, एक्ज्याक्टली, हजुर। त्यही त। तपाईँको कस्तो हुन्छ त भन्दा, तपाईँ डिप्लोय भन्नुभयो जस्तो मलाई कहाँ जोड्नु मन लाग्यो त भन्दाखेरि हेल्थ र तपाईँको प्रपर्टी भनेको हाम्रो डिप्लोय भनेको एउटा सिपाही जस्तो हो कि त्यो सिपाहीहरूले हाम्रो लागि लड्ने हो कि। होइन, हेल्थ पनि राम्रो भयो भने त्यसले तपाईँको लागि लड्छ, फाइनेन्स पनि राम्रो छ भने त्यसले तपाईँको लागि बोल्छ क्या, तपाईँको कन्फिडेन्स अनि स्टेबिलिटी, सेक्युरिटीहरू दिन्छ। त्यो प्रकारले माइन्डसेट यति इम्पोर्टेन्ट छ कि तपाईँको ठुल्ठुलो धनी धनी मान्छेहरू, फर इक्जाम्पल माइक टाइसनहरू भयो, they lack discipline maybe, that's why तिनीहरू के भयो त भन्दाखेरि ब्याङ्क्रप्ट भयो। त्यो डिसिप्लिन चाहिँ नि के छ त भन्दा एकदम इम्पोर्टेन्ट पार्ट हुनसक्छ है तपाईँको हाम्रो भनौँ लाइफमा, होइन त नि?
हजुर। र भिक्टर सर, जाँदा जाँदै हाम्रो दर्शकहरूलाई केही फिटनेस सम्बन्धी केही टिप्स दिएर जानुहुन्छ कि?
एउटा मलाई एक्टिभिटी सेयर गर्न मन लाग्यो हाम्रो दर्शकहरूसँग। यसलाई भन्छ हामीले ब्रिदिङ टेक्निक। ब्रिदिङ कसरी गर्ने, किनभने ब्रिदिङ भन्ने कुरा चाहिँ नि हामी जब जन्मिनेदेखि हामीसित अहिलेसम्म पनि के छ भने यो ब्रिदिङ चाहिँ नि छ है। त्यसले गर्दाखेरि यो स्ट्रेस भएको बेलामा होस् वा सुत्ने कहिले राति निद्रा नलागेको बेलामा पनि के यो ब्रिदिङ टेक्निक गर्न मिल्छ है। जब स्ट्रेस भएको बेलामा मैले के ट्राई गर्छु त भन्दाखेरि एउटा बक्स ब्रिदिङ भन्छ। 4 सेकेन्ड्स इनहेल, काउन्टिङ गर्नुहोस् तपाईँले, होइन? फेरि 4 सेकेन्ड्स चाहिँ ब्रेक,
होल्ड।
होल्ड, सरी। त्यसपछि 4 सेकेन्ड्स एक्सहेल, अनि त्यसपछि 4 सेकेन्ड्स फेरि त्यहाँ होल्ड। त्यसपछि यो चाहिँ तपाईँले 10 चोटि वा 15 चोटि गर्नुभयो भने you will, stress भएको बेलामा गर्नुहोस्, स्ट्रेस भएको बेलामा you will feel यो काम डाउन हुन्छ तपाईँको है। अनि एउटा कस्तो छ त भन्दा एउटा राति निद्रा नलागेको बेलामा पनि तपाईँको टसिङ एन्ड टर्निङ भइरहेको हुन्छ। त्यो बेलामा मैले 4 6 7, यो 4 4 4 4, यो बक्स ब्रिदिङ भयो, 4 सेकेन्ड्स 4 सेकेन्ड्सको एउटा बक्स बनाउनुहोस्, त्यो भयो। अर्को चाहिँ 4 6 7मा के हुन्छ त भन्दाखेरि 4 सेकेन्ड्स इनहेल अनि 6 सेकेन्ड पुरा गर्नुहोस् तपाईँले, होइन? 1 2 6 सेकेन्ड, फेरि 7 सेकेन्ड चाहिँ तपाईँले एक्सहेल गर्नु पऱ्यो पुरा राति निद्रा नलागेको बेलामा है।
हजुर।
20 टाइम्स गर्नुहोस्। अहिलेसम्म मैले 20 भेटा भएछ नि मेरो, म 20 भन्दा अगाडि सुतिसक्छु तपाईँको। त्यसले गर्दाखेरि यो एकदम रेस्टको लागि, किनभने हामीलाई स्ट्रेस भन्दा नि आजभोलि रिकभरी धेरै चाहिन्छ, रेस्ट धेरै चाहिन्छ। त्यसले गर्दाखेरि यो म दर्शकहरूलाई यो आजको पोडकास्ट सुन्ने बाबत म गिफ्ट छोड्न चाहन्छु, ब्रिदिङ टेक्निक है।
ब्रिदिङ टेक्निक, हजुर।
अनि झलक सर, तपाईँले पनि हाम्रो दर्शकलाई आज एउटा यस्तो राम्रो टिप दिनु न, तपाईँको फाइनेन्स सम्बन्धी, बायर्स एजेन्ट सम्बन्धी एउटा राम्रो टिप दिनुहोस् न तपाईँले हाम्रो दर्शकलाई।
आजको मेरो गिभ अवे चाहिँ के छ भन्दाखेरि चाहिँ यो कुनै अब पैसा होइन, यो कुनै यो इन्भेस्टमेन्ट होइन, कुनै यो जिम मेम्बरसिप होइन। मेन भनेको यो माइन्ड सेट चेन्ज गर्नु पर्यो।
आफूले आफूमाथि इन्भेस्टमेन्ट गरेको राम्रो। अब मान्छेहरू घन्टौँ अब यो टिकटक हेरेर, फेसबुक हेरेर, ऱ्यान्डम भिडियोज हेरेर घन्टौँ बिताउँछ। त्यसको साटो 15-20 मिनट आफ्नो दिमागमा इन्भेस्ट गरेको भए धेरै राम्रो हुन्थ्यो। अब त्यसको लागि तपाईँले अब यो इन्भेस्टमेन्टको किताबहरू, यो self help, self growth, business, finance, त्यसको पोडकास्टहरू सुन्ने अथवा एजुकेसनल भिडियोहरू हेर्ने गऱ्यो भने तपाईँको माइन्डलाई चाहिँ ग्रो गर्न धेरै मद्दत पुऱ्याउँथ्यो होला। अब यो पहिला अब हामीले के सोच्छ भन्दा यो पैसा भन्ने चिज चाहिँ एउटा युज गर्ने चिज हो जस्तो हुन्थ्यो भने अब यो माइन्डसेट चेन्ज भएपछि यो चाहिँ अब हाम्रो एउटा ग्रो हुने एउटा टुल हो भनेर बुझ्दै जान्थ्यो। र यो जस्तै अब यो जिउ बनाउनको लागि, बडी बनाउनको लागि अब तपाईँ डिसिप्लिनमा बस्नु पर्यो। अब यो कन्सिस्टेन्ट एक्सर्साइज पनि कन्सिस्टेन्ट तरिकाले एक्सर्साइज गर्नु पर्यो, तब तपाईँको शरीर बन्छ। त्यसरी नै अब यो प्रपर्टीमा पनि अब यो कन्सिस्टेन्ट तरिकाले लागि पर्यो भने तपाईँको अब जेनेरेसनल वेल्थहरू बन्न सक्छ। त्यही भएर चाहिँ आफूले आफूमाथि इन्भेस्ट गर्नु चाहिँ त्यही म सुझाव दिन चाहन्छु तपाईँहरूलाई चाहिँ।
हो। त्यसमा दुईटा कुरा एड गर्छु म झलक सर। एउटा चाहिँ नि त्यो अघि नै मैले भनेको बक्स ब्रिदिङहरू तपाईँले गाडी चलाएको बेलामा नगर्नुहोस् है, फेरि चक्कर आउन सक्छ तपाईँलाई। त्यो चाहिँ नि कहिले कहिले मान्छेले के गर्छ, त्यो गर्दाखेरि के हुन्छ, ब्रेनसित तपाईँको कनेक्सन कट अफ भइजान्छ, ब्लड सप्लाई, त्यसले गर्दा विचार गर्नु होला। अरू कुरा के छ भन्दा झलक सर, मैले पनि अब तपाईँ एउटा बायर्स एजेन्ट हुनुहुन्छ, मेरो एउटा क्लाइन्ट उहाँ पनि मोर्गेज ब्रोकर हुनुहुन्छ, उहाँसित मिलेर 6 महिनाभित्र एउटा प्रपर्टी किन्न विचार गर्दै त्यसको लागि म मेरो बोरोइङ क्यापेसिटी पत्ता लगाउँछु है।
हजुर, हजुर।
किनभने मैले हिजो अस्ति थाहा पाएको सुपरएनुएसनबाट पनि गर्न मिल्दो रहेछ।
हजुर,
त्यसले गर्दा सुपर बुढाबुढीको सुपरएनुएसन हेरेर सबै एउटा हुन्छ तरिकाले कसरी हामी अगाडि बढ्न सकिन्छ भन्ने कुरा मेरो टार्गेट छ के अरे होइन। म I'm very inspired by this podcast too.
हजुर, हजुर। अब म पनि तपाईँहरूलाई एउटा यो, I used to be a bodybuilder as well, म पनि तपाईँलाई चाहिँ यो फिटनेस सम्बन्धी एउटा टिप्स दिन चाहन्छु, होइन?
हजुर, होइन? ए, हजुर। हजुर, हजुर।
अब तपाईँ ओभरवेट छ भने, अब म पनि अहिले त्यस्तै त्यस्तै छु, होइन? हजुर। अब तपाईँलाई एउटा राम्रो टेक्निक चाहिँ के छ भन्दाखेरि, खाना आउँदाखेरि चाहिँ कसैले खाना अफर गरेको छ भने तपाईँले यो एक्सर्साइज गऱ्यो भने एकदम राम्रो, होइन?
हजुर, हजुर। भरे बताइदिनु, हाम्रो दर्शकलाई चाहिन्छ यो त्यो एक्सर्साइज, तपाईँले भनिदिनुहोस् झलक सर।
गर्दाखेरि चाहिँ तपाईँको लागि है स्पेसल है। अब एक्सर्साइज कसरी गर्ने भन्दाखेरि खाना आउँदाखेरि यसो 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 गर्ने एक्सर्साइज गर्नु चाहिँ नबिर्सिनु।
प्रोटिन चाहिँ नि आओस् तर कार्ब्स र फ्याट्स। आजको episode Strong Body, Smart Money, Same Discipline हजुरलाई कस्तो लाग्यो? यदि हजुरलाई मन पर्यो भने यस्तो मान्छेसित सेयर गर्नु जसलाई फिजिकल अनि फाइनेन्सियल डिसिप्लिनको खाँचो छ। हस् त, अब नेक्स्ट एपिसोडसम्मको लागि हामीलाई आज्ञा दिनुहोस्।
हस् त, धन्यवाद।
धन्यवाद।